नमस्ते अनि स्वागत छ गोपाल कृति अफिसियल युट्युब च्यानलमा यहाँहरू सबैलाई। म आज यहाँहरूलाई त्रियुगा नगरपालिका गाईघाट बजारदेखि करिब 4 किलोमिटर पूर्वमा रहेको बहेडवा स्थित बाटो छेउमा रहेको निर्माणाधीन हरियाली स्मृति पार्कमा यहाँलाई लिएर जाँदैछु। त्यो पार्क चाँडै नै निर्माण सम्पन्न हुँदैछ र त्यो पार्कले पूर्व पश्चिम मदन भण्डारी राजमार्गमा गुडिरहने यात्रीहरूलाई विश्राम स्थल, शीतल हरियाली त प्रदान गर्ने नै छ। सो त्यहाँ के कस्ता सुविधाहरू रहनेछन् र त्यो निर्माण कार्य कसरी हुँदैछ त, त्यो बारे जानकारी लिन आज हामी त्यहाँ जाँदैछौँ। ल अब बाँकी भिडियोमा है त।
यसलाई शहीद स्मारक भनेर बुझ्नु।
शहीद स्मारक।
यसलाई चाहिँ त्यसरी बुझ्नु, हरित उद्यान सहितको यो गार्डन पार्क हो है। भित्र यताको हेर, त्यो भित्रको चाहिँ चारैतिर घुम्नलाई भएको मेन स्टेज चाहिँ त्यो भयो। बिचमा चाहिँ ठ्याक्कै चारपट्टि डिजाइन छ। यता चाहिँ स्मारकको चाहिँ त्यो फोटो छ मसँग होइन, त्यो उभा चाहिँ डनलोपवाला हो। यो चाहिँ पन्ध्र 20 वर्ष हुन्छ। यता चाहिँ वान बेन्चको हो। एउटा भयो, एउटा भोलि गएर उता यहीँ प्राइभेट जग्गा हुन्छ नि त।
त्यो चिज चाहिँ राष्ट्रिय महत्त्वको हुन्छ।
मदन भण्डारी हाइवेमा कतै छैन यो। याद गर्नु, हेटौँडादेखि यहाँ हाम्रो चौदण्डीसम्म त आयो नि त एरिया त, कतै छैन यो चिज।
पार्क छ।
अब
त्यो मुर्कुटीदेखि अलिक पर त्यो जङ्गलमा अलिअलि बनाउनु चाहिँ खोजिरहेको थियो यस्तै कन्सेप्ट, तर त्यसको चाहिँ स्पिड राम्रो लागेन कि कति कति टिप्यो। अब यो बस्दैछ।
त्यहीँ बसेको भरमा गर्न थाल्यो र त्यो कमर्सियल ट्रेनमा गयो भने हुँदैन।
जति पनि यो झाँक्री सेप छ, बनअधिकृत जागिर सेप छ होइन, अरू चाहिँ अफिस बिदा भएपछि सिधै उहाँ जान्छन्। जागिर साहेब साहब चाहिँ सिधै यो पार्क निर्माण हुने सालमा आउँछन् भनेर सुरु गर्नुपर्ने हो।
त्यो हाम्रो सुरुमा चाहिँ महेश्वर तामाङले पनि लग लग त्यो पाराको लिस्टमा गराएको। एक दिन आए तानाधारीहरूले बनाउँदै गर। शनिबारको दिन थियो, ठ्याक्कै 2 बजे म कोठाबाट निस्केँ। अनि यही आउँदा अमरदासको घर छेउबाट निस्केँ, ठ्याक्कै भेट्यो।
विदेश हो ए ल, उहाँहरू चाहिँ एकदम राम्रो रङ्गकर्मी हो क्या। उहाँ अघि भनेको भए बताउनु हुँदैन, अहिले एकैचोटि बताउनु सुरु गर्नु।
त्यो रेकर्डै म
रेकर्डै गरौँ न, अहिले बन्दै गरेको बेलाको रेकर्ड गरौँ, पछि बनिसकेपछिको रेकर्ड गरौँ।
नै चाहिँ नै शनिमा सेन्ड गरौँ न म गर्छु। त भयो नि त, नवरात्र कति कति त आप निकल न त, आप कति आप सरासर निकल। ठीक छ, ठीक छ, गर्नु।
तपाईँको मेसेन्जरमा हालिदिन्छु जस्तो आएर।
भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया जनाउन नभुल्नुहोला। आगामी दिनमा फेरि यस्ता यस्ता भिडियोहरू लिएर आउने नै छु। हस्त नमस्ते।